जसले गल्ती गरेको छ उहाँहरूले आफ्नो।
यो के छ भने बाटो भनेको सबै 30 मिटरको बाटो बनाउनु पर्छ भन्ने छैन। तपाईहरुलाई कुनै पनि नोक्सान यसमा हुँदैन, फाइदै फाइदा भन्दा अरू केही पनि छैन तपाईहरुलाई। हस्, धन्यवाद कार्यकारी सञ्चालकज्यू र महानगरपालिका प्रमुखज्यू र मान्यज्यूहरू र पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण स्थानीय तहका दाजुभाइ तथा दिदीबहिनीहरू, र आज जुन एउटा यो घटना घटेको छ, यो सबै साह्रै निन्दनीय घटना घटेको छ। यी कुराहरू आज तपाईँ हाम्रो अगाडि आज एउटा विश्वलाई पहिचान गराउने जुन एउटा गौरवको आयोजना हो, यो माथि एउटा तोडफोड र एउटा राज्यमाथिको एउटा च्यालेन्ज यहाँ भइराखेको छ। जुन कुराहरू यो के थियो भने हिजो सहमतिबाट छलफल गरिनुपर्ने थियो, तर आज जुन यो घटना हो, यो घटनाको लागि आज जसले घटना घटाएको छ यसलाई तुरन्त कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र आज यो छिमेकी जति पनि यो बाटोमा पर्ने छिमेकी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यसले कुनै पनि असर गर्दैन, यो कुनै पनि असर गर्दैन। तर आज एउटा यसलाई बाटोले असर गर्छ भन्ने सन्दर्भमा यहाँ विभिन्न किसिमको बहानाबाजी गरिएको छ। यो बाटोको मात्रै बहानाबाजी होइन, यो सबैले बुझ्नुपर्ने जरुरी छ। र यो के छ भने बाटो भनेको सबै 30 मिटरको बाटो बनाउनु पर्छ भन्ने छैन, कोही ठाउँ 4 मिटरको बाटो पनि हुन्छ, कोही ठाउँ आवश्यक ठाउँमा 30 मिटरको बाटो हुन्छ। त्यो कारणले गर्दाखेरि आज यो बाटोको समस्या होइन। र यसले गर्दाखेरि आज जति पनि हामी यहाँका स्थानीयवासीहरू छौँ, आज स्थानीयवासीहरूको लागि त यो धेरै गौरवको आयोजना हो। आज नेपालको गौरवको आयोजना हो भने आज 15 र 16 दुई नम्बर वडा, दुईटा वडाको बिचमा जो एउटा भूगोल जति 15 नम्बर वडामा पर्छ, जति हामी बसोबास छ 16 नम्बर वडामा परेको हुन्छ। र यसको अझ प्रत्यक्ष फाइदा भनेको नजिकबाट 16 नम्बर वडाले फाइदा लिइराखेको छ हुन्छ। यसले गर्दाखेरि आज जति पनि यसको छिमेकी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई कुनै पनि नोक्सान यसमा हुँदैन, फाइदै फाइदा भन्दा अरू केही पनि छैन तपाईँहरूलाई। आज बाटो 4 मिटरको बाटो यहाँ रहँदै गर्दा तपाईँलाई नोक्सान पर्ने कुरै हुँदैन। र आज जुन किसिमको यो हिजोको यो जग्गा भन्ने हो भने टियुको नाममा रहेको जग्गा हो, नेपाल सरकारको नाममा रहेको जग्गा हो। आज नेपाल सरकारको नाममा रहेको जग्गा जसले दिन रात उसमै आएर एउटा डोजर लगाउने भनेको यो त सरकारलाई च्यालेन्ज हो। आज यो सरकारलाई च्यालेन्ज गर्ने कानुन, उनका हातमा कानुन लिएर हिँड्ने अधिकार कसले दियो उहाँहरूलाई? कसैले लिएर हिँड्ने अधिकार छ कानुन? आज म यहाँ 15 नम्बरको वडा अध्यक्ष हो, कमसेकम यो कुराहरू 15 नम्बर वडामा पनि थाहा हुनुपर्छ कि आज त्यहाँ मिलेन, त्यहाँ बाटो यस्तो भयो, दिएन, गऱ्यो भने त्यो आउनुपर्छ। त्यो नआइकन एकपटक के छ भने बाटो विस्तार गर्नु पर्यो भनेर म र यहाँका साथीहरूले कुरा गर्नुभएको थियो। मैले भने बाटो विस्तार पछिको कुरा हो, अहिले जुन मूल बाटो हो, जुन बाटो हो त्यो बाटोलाई हेरिरहेको हुन्छ, पछि बाटोहरू भनेको 4 मिनटको बाटोबाट पनि चलिरहेको हुन्छ, त्यसरी बाटोको समस्या छैन। पछि पछि छलफलमा त्यति कुरा भएको थियो, त्योभन्दा अरू कुरा केही पनि भएको छैन। तर आज 15 नम्बर वडाको भूगोल यसरी सरासर बित्न पाइन्छ?
कट गरिदिन्छु ल।
अहिले त 15 नम्बर वडाको भूगोल हो, यो सिमाना हो, 16 र 15। आज सिमानामा आएर कमसेकम यो मिच्दै गर्दा त्यो मलाई जानकारी हुनुपर्ने नि त, 15 नम्बर वडा जानकारी हुनुपर्ने नि त। र आज एउटा हामी 15 आफ्नो वडाले त हरेक कुराहरू एउटा कानुनलाई जिम्मा लगाउनु पर्ने स्थिति हुन्छ भने त्यहाँ एउटा व्यक्तिले हातमा कानुन लिएर हिँड्ने जमाना अब छैन। र यसको लागि हामी सबै स्थानीयवासीहरू लाग्नुपर्छ, यसको विरोध गर्नुपर्छ। जस्तै हाम्रो 15 नम्बर वडाबाट पनि आज 3-4वटा टोल विकास साथीहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, यहाँ पनि आइपुग्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। र आज 16बाट पनि आज आफ्नो एउटा गौरवको आयोजनालाई संरक्षण गर्ने, आज यहाँ धुर्मुस सुन्तले फाउन्डेसनलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई शान्ति सुरक्षा दिनुपर्छ। र मैले अस्ति पनि राखेको थिएँ, यहाँ एसपी साहबले पनि त्यहाँ चाहिने शान्ति सुरक्षाको व्यवस्था म गराउँछु भन्नुभएको छ। र त्यसमा पनि मैले अस्ति पनि राखेको थिएँ कि म वडाको तर्फबाट यहाँ शान्ति सुरक्षाको लागि युवाहरू परिचालन गर्नुपर्छ भने म पुरै युवाहरू परिचालन गराउन सक्छु। र यसले पनि म सीताराम कटेलज्यूलाई म के भन्छु भने तपाईँ निर्भीक साथ यहाँ बसेर काम गर्नुहोस्, तपाईँलाई चाहिने जति पनि हामीले शान्ति सुरक्षा दिनुपर्ने 15 म सबै युवाहरू परिचालन गराइदिन्छु, तपाईँले भन्नुहोस् म परिचालन गराइदिन्छु। र यसरी हामी यहाँका 16 नम्बरवासीहरू पनि सबै लागेर यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो हामीले यो निर्माण सक्ने सम्पन्न गराउनुपट्टि लाएर हामीले खेलकुद चाँडै गराउनुपर्छ। त्यो हिसाबमा 16 नम्बरका वासी दाजुभाइ तथा दिदीबहिनीहरू पनि तपाईँहरू लागेर गर्नुहोस्, लागिदिनुहोस्, यहाँ सहयोग दिइदिनुहोस्। यहाँ तपाईँले एउटा शारीरिक रूपबाट पनि तपाईँको यहाँ श्रमले पनि सहयोग गर्नुपर्छ, आर्थिकले पनि सहयोग गर्नु पर्यो। र भोलि उहाँहरूलाई अप्ठ्यारो परेछ भने शान्ति सुरक्षाको लागि पनि यहाँबाट सबै युवाहरू खट्नुपर्छ। खटेर लगाएर हामीले शान्ति सुरक्षा दिएर यसलाई सम्पूर्ण गर्नुपर्छ। र अहिले जुन यो कङ्क्रिट पोलहरू फालिएको छ, यसलाई के छ भने 5 फिटको एउटा कङ्क्रिट वाल चाहिँ तुरन्त उठाउनु पर्नेछ। र आज जसले भत्काउँछ त्यसलाई कारवाही गराएर दण्ड गराएर त्यो पैसा लिएर आएर यो कङ्क्रिट वाल पहिला यसलाई उठाउँ, अनि उठाएर गऱ्यो।
जिल्ला लेभलका नेताजीहरू, त्यस्तै स्थानीय नेताजीहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित जति पनि यहाँ भेला भएका दिदीबहिनी दाजुभाइहरूलाई मेरो नमस्कार छ। मेरो नाम चतुर्मान गुरुङ हो। यो 16 नम्बर वडाको वडा अध्यक्ष र यो ठाउँमा जो पनि घटना भयो, दुर्घटना भयो, यसमा म तपाईँहरूप्रति क्षमा चाहन्छु। जो हाम्रो 16 नम्बरको वडावासीले यो
त्यहाँ टेकियो, त्यहाँ हेर्नु त, त्यहाँ टेकियो उता।
यहाँ यत्र ऐतिहासिक काम हुँदाहुँदै एउटा दुईटा कुरा नबुझिकन यो भत्काएमा हामी क्षमा प्रार्थी छौँ। र अब उहाँले यहाँ जनताको मागको अनुसार हामी सिलसिलावार हामी काम गर्दै थियौँ, सिलसिलावार हामी रिपोर्ट गर्दै थियौँ। तर यो भत्काउने समयमा हामीलाई एउटा अलिकता पनि सूचना नभइकन, थाहै नभइकन यत्रो भत्कायो, दुर्घटना गरियो। यसमा हामी धेरै नै दुखी छौँ। र यो रङ्गशाला भनेको संसारभर र देशभरिमा प्रत्येक बालबालिकादेखि लिएर बुढाखाडाबाट लिएर पसिना पसिना के को पैसा यहाँ लगानी गरेको छ। यहाँ यस्तो दुर्घटना गर्नु नपर्ने थियो, गर्यो र यसमा दुखी छु। र अब जसले पनि यो ठाउँमा आएर कमिसनको कुरा गर्नुहुन्छ, जति पनि आफ्नो के भन्छ हालिमाली गर्नुपर्छ, यसमा आइन्दा पनि कसैको यस्तो हुने छैन, हुनु पनि दिँदैन। र अब यो धुर्मुस सुन्तलीको फाउन्डेसन सुरु हुन्छ र जसले गल्ती गरेको छ उहाँहरूले आफ्नो के भन्छ पार्टीबाट निष्कासित भइसकेको छ, पाउने सजाय उहाँले पाउनुहुन्छ। र म प्रतिनिधि भएको नाताले यहाँको जनताको के माग छ त्यो पनि पुरा गर्न म तयार छु। यहाँ सिलसिलावार म रिपोर्ट गर्छु। तपाईँहरूले आवेशमा आएर अबदेखि काम नगरिदिनु होला। र धुर्मुस सुन्तलीलाई म के आह्वान गर्न चाहन्छु भने अब आएर यो ठाउँलाई तपाईँहरूले निरन्तर कामको लागि अगाडि बढाउनुहोस्। तपाईँहरूलाई यो ठाउँमा सुरक्षा दिने र पुरा तपाईँहरूलाई भरोसाको साथ तपाईँहरूलाई आत्मसात गर्नलाई हामी तयार छौँ। र यति भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद।